नमः। श्री सरस्वत्याय नमः। श्री वेद ब्रह्म परमात्मने नमः। श्री सत्यगुरु देवाय नमः। उच्चं परउच्चतां ज्योतिर्सात्म्यः ब्रह्मा तत्त्वरूपाय ईश्वर शरणागत ईश्वर शरणागत। परम सत्य जय शक्तिरूपं खखं खतेज ब्रह्म पर सत्यरूपं स्त्री पुरुष अथ प्राणी सृष्टिकर्ता परम ज्योतिर्लिङ्ग सत्य परब्रह्म परम ज्योतिर्लिङ्ग सत्य परब्रह्म। अद्रष्टा द्रष्टा ज्योति दिव्य शक्तिरूपं मायावी अमायावी साक्षी ज्योतिर्रूपं पञ्चज्योति अथ पञ्चशक्तिरूपं सप्तमनस्य मानव योनि निर्मित पञ्च प्रकृति पञ्चतत्त्वरूपं दिव्यदृश्यातन सदा निर्मितं ज्योतिर्ज्वाज्वल्य परं सत्यरूपं खखं ख ब्रह्म शाह सृष्टि सदा सदा खखं स परब्रह्म सृष्टि सदा सदा। आध्यात्म ज्योति दिव्य ज्योति दर्शनं खखं खतेज ब्रह्म स। आध्यात्म ज्योति परं सत्यरूपं मानव तृतीय नेत्र दिव्य दर्शनम् आमणि अक्षरस्य अक्षरवोरं ऋग्वेद यजुर्वेद सर्वद्रष्टारूपं वेद पुराण पुरुषोत्तम हृदय सा पुस्तकं तत्त्वरूपम् अक्षरं देव्या चत्वारि पक्ष रूपम्। दिव्य दिव्य ध्वनि प्रभासादा ब्रह्मण दशवर समाधिस्थ भव समाधिस्थस्य सर्वप्रम आनन्दित ब्रह्मणादस्य परमानन्दित ब्रह्मणादस्य परम आनन्दित। ब्रह्मज्योति दर्शन परम सत्यारोपम् एकहं परब्रह्म अनेकरूपम् अत्र भजते भावसाक्षे सदा विभूषितं यत्र भावसाक्षे सदा विभूषितम्। वैदिक सत्य सनातन धर्मको गजानन भगवान को, सद्गुरुदेव भगवान को, नेपाल जननी आमाको, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालको, परम पिता परमात्माको, आजको अनन्तको। नमो पार्वती पताय हर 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 महादेव शम्भो। अखिलेश्वर सृष्टि, अखिलेश्वर सृष्टि रचयिता परमात्मा, जसले सुन्दर सृष्टि रच्यो, आज हामीलाई यस दिव्य अवसर कृपा गर्यो। यस प्राङ्गणमा उपस्थित सम्पूर्ण पुण्य आत्मजनहरूमा आशीर्वाद। आमेन। आउनुहोस्, आज म मेरो अवस्था, मैले गर्ने कर्म तथा विगतमा भएका सबै गल्तीहरूबाट सिकेका शिक्षाहरूभित्र प्रवेश गर्नेछु। म पहिला फेरि पुनः आज भन्दा एक सृष्टि अघि म फर्किँदै फेरि यही सृष्टिमा प्रवेश गर्दै आफ्नो निष्कर्षमय वचन छोड्नेछु। आउनुहोस्, हजुरमा सबैजना त्यो दिव्य सृष्टिमा प्रवेश गरौँ। जब त्यस बेला अनलासुर जस्ता दैत्यहरूले आक्रमण गर्दथे, म गहिरो ध्यानमा आफ्नो सिद्धि तथा पुण्य घडी सङ्कलन गर्थे। त्यति बेला कुनै मन्त्र चलाउँदा ऊर्जा आफूमाथि आउने व्यवस्था थियो। त्यति बेलाको साधनामा पनि दैत्यहरूले आफूले गरेको साधनाहरू चोर्न आउने गर्दथे। मैले आफ्नो सिद्धि बलद्वारा त्यसलाई सुरक्षित राख्थेँ। मेरी स्त्रीहरू अर्थात् तत्कालीन युवरागीहरू पनि बडो शालीनपूर्ण साधनामा लाग्थे। कान्छी युवरागीभन्दा जेठी युवरागी त झन् गहिरो समाधिमा पुग्थिन् र जति जन्म लिए पनि भन्थिन्, यही जन्म मेरो अन्तिम रहोस्। उनको पहिलो जन्मदेखि नै यही जन्म मेरो अन्तिम रहोस्, यो दिव्य लीलामा आउन नपरोस् भन्थ्यो। कान्छी।
लागि भगवतवात उहाँ र इन्जेलसम्म धरतीमा आइराख्नु परोस् भन्ने सिद्धान्त हुन्थ्यो। त्यति बेला मेरा धेरै राजकुमार राजकुमारीहरूको जन्म हुन्थ्यो। मेरा केही राजकुमारीहरू साधनामा तल्लीन थिए भने मेरो अंशरूपी राजकुमार पुरा ध्यानबाटै आत्मस्वरूपको बोध गर्ने गर्थ्यो। यी सबै कुराहरूबाट बुझ्न सकिन्छ कि तप तपस्या आजको जन्मबाट होइन, जन्म जन्मबाट नै सङ्कलन हुने गर्दछ। मैले लिएको पहिलो जन्म नै मेरो साधनाको यात्राको लागि र सत्य खोजको लागि अति बलवान ढङ्गको रणनीति बन्ने गर्दथ्यो। म धरतीमा आउँदा केही संकल्प गरेको थिएँ। त्यस संकल्पद्वारा म बल्ल सृष्टिमा आएको थिएँ। सायद त्यही संकल्प नगरिकन यदि सृष्टिमा आउँथे भने 3 भाग हुन पर्ने शक्ति 5 भागमा विभाजन हुन पर्थेन होला। मेरो शक्ति 2 भाग दुई दिशातिर तड्किँदै रुन पर्ने स्थिति आउने थिएन होला। अक्क्षय श्री सिद्धि पराज्योतिर्लिङ्गले गरेको सङ्कल्पतर्फ जान म सृष्टिमा आउनुभन्दा अघि टुक्रा पर्नुभन्दा अगाडिको अवस्थालाई याद गर्दैछु। हजुरहरू पनि ध्यानद्वारा त्यस सङ्कल्पलाई श्रवण गर्नुहोस्। वेद ब्रह्मको आदेश परमात्माको इच्छामा विगतमा धेरै शासकहरूको शरीरमा गएर मैले आदेश दिने गर्थेँ, तर तत्कालीन नारायणले प्राप्त गरेको दुःख देख्न नसकी आदेश दिनुभन्दा पनि आफै स्वयं गई उसको रक्षा गर्नु उचित ठानेको छु। अब म नै अब आउने सृष्टिमा शासक रही महाराज हुनेछु, अर्थात् नारायणको जिम्मेवारमा प्रवेश गर्नेछु। मेरी अंशी म र मेरो अंश मिली काला शून्यलाई नै अस्तित्वको धरापमा पार्नेछु। जस्तो सुकै परिस्थितिसँग पनि जुझ्दै यस्ता अस्तित्वलाई खत्तम गर्नेछु। यस दैत्य अस्तित्वको जरैदेखि समूल नाच्नेछु। दृढ संकल्प गर्दछु। यस सृष्टिसम्म आइपुग्दा यिनीहरूले गरेको एक एक अत्याचारको सीमा नाघिसकेको हुनाले अब म सृष्टिमा गई लीला गरी यसको अन्त्य गर्नेछु, दैत्यतन्त्रको अन्त्य गर्नेछु र वास्तविक दैवीय सत्तालाई स्थापित गर्नेछु, स्थापित गर्नेछु। यही संकल्प थियो क्यारे दैत्यहरूलाई जलाउने, पीडा दिने। महेन्द्र साथ विजय सुनाए जस्तै मेरो अंशीहरू टुक्रा परे। उनीहरू पनि लीलामा आए। हामी सँगै थियौँ, साधनामा तल्लीन थियौँ। जेठी उराकी भन्थिन्, धरतीमा आउन नपर्ने साधना सिकाउनुहोस्। म भन्थेँ, चार सृष्टि लीला गर्नुपर्छ, चार जन्म पनि लीलामा बस्न सक्दिनँ म। त्यही माथि माटोको रोटी खाएर त जिन्दगी कटाउन सक्दिनँ। यस्तो धिक्कार लाग्दो जिन्दगी जिउनु छैन। त्यसैले मलाई मिल्छ भने अन्तिम जन्म दिनुहोस्। म भन्थेँ, जबसम्म पतिले मुक्ति प्राप्त गर्दैन पत्नीको मुक्ति कसरी सम्भव छ? मनमनले भन्थे, बाहिर केही भन्थिनँ। रानीज्यूको इच्छा म हाँसेर टर्थे। यस्तै यस्तै भयो, ब्रह्माण्ड विलय भयो। आउँदिन भने कि फेरि लक्ष्मीको जिम्मेवारमा आउनु पर्यो। त्यति बेला जन्म यस्तो उस्तो केही पनि भनिनन्। बिचरा मेरो भक्ति मेरो सेवा गरिरहिन्। उनलाई एउटा कुराले साह्रै चित्त दुखेको थियो। मैले मातापिताको आज्ञामा ब्रह्मलाई एउटा काम नलाग्ने निर्देशन दिएको थिएँ। तत्कालीन राजपिता राजमाताको आज्ञामा 100 मूलशङ्ख मन्त्रहरूमा 50 मूलशङ्ख देवताको लागि र 50 मूलशङ्ख दैत्यको लागि छुट्याउन मैले भनिदिएँ।
दैत्यहरूले त्यो 50 मूल शङ्ख हामीले ब्रह्म भगवानद्वारा प्राप्त गरे, त्यही पनि मेरो आज्ञामा। यही नै दैत्यहरूको लागि हाम्रो कमजोरीमाथि खेल्ने हतियार बन्न पुग्यो र हाम्रो वेद, हाम्रो पुराणलाई बाँध्न उनीहरूले प्राप्त गरेको 50 मूल शङ्ख मात्र काफी रह्यो। मैले अहिलेसम्म दैत्यहरूको कुनै पनि मन्त्र चलाइनँ। हामीले दिएका दैत्यहरूलाई भनेका मन्त्रहरू बन्द गरिन, तर उनीहरू हाम्रो मन्त्रमा नै धावा बोल्न थाल्ने प्रयास जारी रहेको थियो। के यही सृष्टिको एकै कल्पदेखि यस्तो समस्या थियो? तपाईँहरूको प्रश्न उठ्न सक्छ। सृष्टिमा कल्प भन्ने सिद्धान्त थिएन। 40 लाख वर्ष, 40,000 वर्ष लगभग, त्यसै 40 लाख वर्ष क्षमा पाउँ, त्यसरी नै सृष्टि चलिरह्यो। मान्छे थपिने मात्रै क्रम रहे, आत्मा जहाँको त्यहीँ रह्यो। ग्रह परिवर्तन गर्न प्रकृतिको नियम मिच्न पर्ने स्थिति भयो। त्यसपछि शिव, म र ब्रह्मा ध्यानमा बस्दा दिव्य निर्देशन आयो कि कल्प बनाऊ, युग बनाऊ, दिन बनाऊ, वर्ष बनाऊ, हर चिज बनाऊ। हामीले बनायौँ 24 घन्टाको एक दिन पृथ्वीको लागि, हरेक ग्रहको लागि हरेक दिन छुट्यायौँ। पृथ्वीको एक दिन हुँदा वैकुण्ठमा कैयौँ दिन बित्ने व्यवस्था मिलायौँ। पछि केही वेशमा केही परिवर्तनहरू हुन गए, समय तालिका फेरिँदै गयो, परिस्थिति बदलिँदै बदलिँदै गयो, बदलिँदै गयो। 3 कल्प पुग्दै थियो। राधा अर्थात् लक्ष्मी धरतीमा आउने प्रयास गरिन्। मैले आज्ञा दिएँ, उनी गइन्। कल्प पत्थर नाम गरेको मेरो एक शिला वैकुण्ठबाट गायब भयो। म धेरै तडपिएँ र त्यसपछि दैवीय सत्तामा ग्रहण, देवतामा उत्सव सुरु भयो। 3 कल्पको 51औं प्रहर कलिदेखि देवताहरूमा ग्रहण लाग्यो। परिस्थिति बुझ्दै बित्दै गई पद्म हुँदै आज श्वेत ग्रह कल्पसम्म आयो। यस कल्पमा पनि हामीले धेरै दुःख भोग्नु पर्यो। त्रेतायुगमा यहीँदै गएको त्रेतायुगमा सीताजीलाई छाया रूपमा बनाउनु पर्ने, त्यो छाया सीता हर्ता पर्ने, रुनु पर्ने, यी सबै बेचैनी कथाहरूमा सीतालाई जब घरमा ल्याए, सीता बिहोरिए जस्तो हुन्थे। आफ्नो पति भेट्दा पनि कोही नभेटे जस्तो हुन्थे। सीता साथमा आउँदा अलग्गै म कतै छु जस्तो हुन्थ्यो। सीता जब छोडिन् मेरो प्राणै गए जस्तो भयो। धरती प्रकृतिमा विलय भयो। जब सीता आफू अस्तित्वमा विलय भए, म धरती त थियो, प्रकृति छैनिन्, साथमा भनी बसेको थिएँ। धरती त थियो, प्रकृति छैनिन्, साथमा भनी बसेको थिएँ, तर धरती आखिर भूमिमै बिलायो। म आखिर आकाश एक्लै भए, म आखिर आकाश एक्लै भए। जब म रुन थालेँ, मलाई मेरा पुत्रहरूले सम्झाए। लव र कुशले मलाई सम्झाउँदै लिएर गए। लवलाई राज्याभिषेक दिन चाहे, लव मानेन। कुशले नै सारा संसार चलायो। यसरी त्रेतायुगबाट द्वापर युग सुरु भयो। द्वापरमा म बाललीलामा पनि पुरा भएको अनुभव थियो। झन् विवाह लीलामा मेरा साथ 16,108 स्त्री थिए र म पनि 16,108 कृष्णै थिए। ती सबै रानीका मनोरथ मैले पुरा गर्दथेँ। एक स्त्रीले एक पतिबाट के चाहन्छन् ती सबै पुरा गर्नु हाम्रो प्रश्न थियो। आज सबै भन्छन्, मैले सुन्छु कृष्णाष्टमी आउनै हुँदैन, केही केटाहरू उडाउन्ठरहरू जान्छन्, हे कृष्ण ल तेरो 16,108 छन्, 1600 गोपिनी छन्, हाम्रो एउटा पनि गर्लफ्रेन्ड छैन, लौ न एउटा गर्लफ्रेन्ड त कृपा गर। प्रार्थना आउँछ। म दङ्ग पर्छु अनि मूर्तिबाटै मुस्कुराइदिन्छु। ए बाबा, कृष्णको लीला कसले बुझ्न सक्छौ, न कसैले जान्न सक्छ।
गोपिनी पनि थिए, मेरा 16,108 रानी पनि थिए। 1600 गोपिनीको माझ मैले कुनै सम्बन्ध शरीरको राखिनँ, मात्र आत्मा मिलनको लागि राखेँ। इन्द्रलाई राम हुँदा दिएको वचन पुरा गरे र उनीहरूको चीरहरण गरी गौतमजीको श्रापबाट मुक्त गराए। तर दुर्वासाको श्रापमा फेरि परे त यसमा मेरो के दोष थियो र? कला लगायत सबै रानीहरू खुसी थिए। रुक्मिणी त झन् अति प्रसन्न थिइन्। एउटै कुरा भन्थिन्, म हुँदा हुँदै 16,108 सात किन थप्नु परेको हो कुनै? जयन्ती, जाम्बवती, कालिन्दी, सत्य, सत्यावती, गङ्गा त अति प्रसन्न नै थिए कि कृष्णबाट जे चाहन्थे त्यो प्राप्त थियो। उनीहरू सबै प्रसन्न थिए। सत्यबाबाले पनि भन्थिन्, हामी दुई दिदीबहिनी हुँदाहुँदै अब तपाईँले अरू किन थप्नु पर्थ्यो कुनै? मैले भन्थेँ, त्यो होइन, लीला थियो। मेरो बाध्यता कसले बुझ्नु कि एक या दुई स्त्रीद्वारा कुनै पनि समस्याको समाधान गर्न सकिन्थेन। त्यो युगले मागेको बाध्यता थियो। म आफै ती बाध्यतालाई महसुस गर्न सक्दैनथेँ। यसरी नै दिन बित्दै गयो, राज्य सम्पन्न भयो, घोर कलियुग आयो। कलियुग आउनुभन्दा केही वर्ष अघि पुराण लेखियो, कलियुग पनि आयो। कलियुगमा पूर्ण अवतार लिनुभन्दा 20-30 वर्ष अगाडिको कुरा हो। राधा जिद्दी गरेर धरतीमा जान्छन्। त्यति बेला खै मलाई के भयो, धेरै नै रोए र भने, नै जाऊ नै जाऊ।